राजनीतिमै फेरि आउन चाहनुभएको हो कि साथीहरूले इच्छा राख्नुभएको हो कि भन्ने पनि चर्चा छ। यहाँको स्वतन्त्रताको म सम्मान गर्छु, तर यदि कसैले मलाई सोध्छ तिम्रो देशको शीतल निवासबाट निक्लिएको पूर्व राष्ट्रपतिहरूले के गर्नुपर्छ भन्यो भने मैले सामाजिक अभिभावक यो देशलाई चाहिएको छ, ताकि कुनै आमाहरूले पीडा त्यो प्रकारको हुन नसकोस् भन्ने थियो। राजनीतिमा आएर कसैको मात्र बन्ने पनि सुविधा छ, राजनीतिभन्दा पर, राजनीतिभन्दा माथि सामाजिक परिवर्तनको नायक बनेर सबैको गर्ने छनौट पनि छ।
जीवनकै जोखिम मोलेर छोरो आन्दोलनमा होमिएको कुरा एउटी आमाको लागि कतिसम्म पीडादायी हुन्छ।
र सम्माननीय पूर्व राष्ट्रपति यहाँ हुनुहुन्छ, म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, आँखा दान गर्न मान्छेलाई प्रेरित गरे जस्तै, दाइजोबाट छोरीहरूलाई जल्नबाट रोक्नुपर्ने जस्तै, बोक्सी भनेर प्रताडित हुन अरू आमाहरूको नलेखिएका कथाहरूको कथा लेखिने त्यो पीडालाई रोक्नका लागि घरेलु हिंसामा परेका महिलाहरूको सन्दर्भमा सबभन्दा बढी नायक भएर कसैले उभिनुपर्छ भने मलाई लाग्छ सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले यसको कमान्ड म सम्हाल्छु भन्न सक्नुपर्छ। इतिहासमा त्यो पहिलो महिला को थिइन् जसलाई जिउँदै जलाइयो? उनी जो भए पनि सायद मेरो आमा थिइन् होला। भविष्यमा ती महिला को हुनेछन् जसलाई अन्तिम पटक जलाइनेछ थाहा छैन ती को हुनेछन्, सायद ती मेरी छोरी हुन सक्छ। आमाले के भन्नुभएको छ भने मुखले भनेर कसैको चित्त दुखाउनु हुँदैन। अब हामी सबै यस्तो भेला भएको छौँ, बेला बेला हामीले मुखले भनेर धेरैको चित्त दुखाएको छौँ।
देश र जनताप्रतिको दायित्व बोधले कम्युनिस्ट आन्दोलन मार्फत समाज परिवर्तन गर्ने।
पहिलो भेटमै आमाले के भन्नुभएछ भने बुहारी त बडा लक्षणको ल्याएछ सार, एउटा चाहिँ यो फुली चाहिँ लाउने बना न भन्नुभएको छ। अब नेवार समुदायको नाकमा छेड्ने चलन हुँदैन, हामी जान्दछौँ।
निरङ्कुश निर्दलीय पञ्चायती शासकहरूले राजनीतिक पार्टीहरूमाथि प्रतिबन्ध लगाएकोले त्यसलाई समाप्त पार्न त्यागी, समर्पित र लगनशील नेता तथा कार्यकर्ताहरूको अविचलित भूमिकाले नै आजको परिवर्तन सम्भव भएको हो।
छोरा म अब धेरै बाँच्दिनँ होला, मरिसकेपछि मेरो शरीर कहीँ कसैलाई केही कुनै अङ्ग काम लाग्छ कि?
नेता महामन्त्री मान्य श्री विश्वप्रकाश शर्मा, नेकपा एमालेका उपमहासचिव श्री प्रदीप गेवाली, साहित्यकार बिन्दु शर्मा, यहाँ उपस्थित हुनुभएका वरिष्ठ साहित्यकार तथा विशिष्ट अतिथिगण, पूर्व उपप्रधानमन्त्री तथा नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष श्री ईश्वर पोखरेललाई हामी धेरैले राजनीतिक व्यक्तित्वको रूपमा बढी चिन्दछौँ। उहाँ एक सिद्धहस्त साहित्यकार, पूर्व उपप्रधानमन्त्री तथा नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष श्री ईश्वर पोखरेललाई हामी धेरैजनाले राजनीतिक व्यक्तित्वको रूपमा बढी चिन्दछौँ, तर उहाँको परिचय यति मात्रमा सीमित छैन। उहाँ एक सिद्धहस्त लेखक एवं साहित्यकारका रूपमा समेत परिचित हुनुहुन्छ। यस अवसरमा म लेखक एवं साहित्यकार ईश्वर पोखरेललाई आज विमोचित उहाँको नयाँ संस्मरणात्मक कृति आमा, सपना र ताराहरूका लागि हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। श्री ईश्वर पोखरेल आफ्नो विद्यार्थी जीवनदेखि नै पञ्चायती निरङ्कुशताको अन्त्य गरी मुलुकमा प्रजातन्त्रको पुनर्स्थापनाका लागि भएका आन्दोलनहरूमा संलग्न हुनुभएको थियो। जटिल पारिवारिक आर्थिक कठिनाइका बावजुद उहाँले विद्यालय तथा विश्वविद्यालयको औपचारिक अध्ययनलाई अगाडि बढाउँदै देश र जनताप्रतिको दायित्वबोधले कम्युनिस्ट आन्दोलन मार्फत समाज परिवर्तन गर्ने अभियानमा आफूलाई होम्नु भएको थियो। तत्कालीन समयमा निरङ्कुश निर्दलीय पञ्चायती शासकहरूले राजनीतिक पार्टीहरूमाथि प्रतिबन्ध लगाएकोले त्यसलाई समाप्त पार्न कम्युनिस्ट पार्टीको कार्यकर्ताको रूपमा लेखक भूमिगत भएको विषय आफ्नी आमालाई समेत बताउन नमिलेको, तर बिस्तारै आमाले यो कुरा बुझ्दै जानुभएको थियो। जीवनकै जोखिम मोलेर छोरो आन्दोलनमा होमिएको कुरा एउटी आमाको लागि कतिसम्म पीडादायी हुन्छ जोसुकैले बुझ्ने विषय हो। यस्तो संवेदनशील पक्षलाई समेत लेखक जस्ता अन्य छोराछोरी र यस पुस्तककी आमा जस्ता अन्य आमाहरूले समेत गहिरोसँग मनन गर्न सकेका कारणले नै मुलुकमा ठुलो राजनीतिक परिवर्तन सम्भव भएको हो भन्ने कुरा दर्शाउन प्रस्तुत पुस्तकको माध्यमबाट लेखक सक्षम हुनुभएको छ भन्ने मलाई लाग्दछ। यस पुस्तकका लेखक राजनीतिक पार्टीमाथि प्रतिबन्ध लागेको समयमा तत्कालीन कोअर्डिनेसन केन्द्र र पछि पुनर्गठित भएको नेकपा मालेमा सङ्गठित भई डेढ दशक लामो कठोर भूमिगत जीवनमा रहेर सामाजिक परिवर्तनको आन्दोलनलाई विस्तृत र सुदृढ बनाउन निरन्तर खटिरहनु भएको हो। मूलत यसै पार्टीको पहलकदमीमा बनेको तत्कालीन वाममोर्चा र अन्य पार्टीको समेत संलग्नतामा भएको ऐतिहासिक संयुक्त जनआन्दोलनले पञ्चायती व्यवस्थालाई पराजित गर्यो र 2046 सालमा बहुदलीय व्यवस्था स्थापना भयो। यसरी मुलुकमा राजनीतिक परिणाम दिन सक्ने सशक्त, विस्तारित र लोकप्रिय पार्टी निर्माणमा यस पुस्तकका लेखक जस्ता त्यागी, समर्पित र लगनशील नेता तथा कार्यकर्ताहरूको अविचलित भूमिकाले नै आजको परिवर्तन सम्भव भएको हो। यसरी नेपाली कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको रूपमा स्थापित नेकपा एमालेका विभिन्न कमिटीमा आबद्ध भएर निष्ठापूर्वक काम गर्ने क्रममा उहाँ दुईपटक सो पार्टीको महासचिव भइसक्नु भएको छ भने हाल उहाँ वरिष्ठ उपाध्यक्षको जिम्मेवारीमा रहनुभएको छ। 51 सालमा अग्रणी वामपन्थी नेता मनमोहन अधिकारीको नेतृत्वमा गठित नेपालको पहिलो कम्युनिस्ट सरकार, जुन असाध्यै लोकप्रिय समेत बनेको थियो, यस पुस्तकका लेखकलाई पार्टीले सुम्पिएको प्रधानमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकारको जिम्मेवारीलाई उहाँले कुशलतापूर्वक निर्वाह गर्नुभएको थियो। मुलुकमा विकसित नयाँ राजनीतिक परिवेशमा लेखक संसदीय तथा राजकीय फाँटमा जिम्मेवारी वहन गर्ने क्रममा निर्वाचित सांसद, मन्त्री र उपप्रधानमन्त्री समेत बन्न सफल हुनुभएको छ। चाहे पार्टी वा राजकीय निकाय जहाँ जस्तो जिम्मेवारी पाए पनि क्षमताले भ्याएसम्म सो जिम्मेदारीलाई इमान्दारीका साथ पुरा गर्नुपर्छ भन्ने दृढ मान्यता उहाँमा रहेको पाइन्छ। तसर्थ पार्टीका जुनसुकै कमिटीमा सङ्गठित भए पनि र जुनसुकै पदमा रहे पनि पार्टीको एकतालाई मजबुत पार्न, सङ्गठनलाई सुदृढ बनाउन र वैचारिक कामलाई धारिलो पार्न नै उहाँले प्रयास गर्दै आउनुभएको मैले महसुस गरेको छु। राजनीतिक जिम्मेवारीको यस्तो व्यस्तताका बीच पनि उहाँले पत्रपत्रिका तथा पार्टीका विभिन्न प्रकाशनहरूमा सैद्धान्तिक वैचारिक लेखहरू, रचनाहरू लेखेर समसामयिक विषयमा पार्टीका पक्षमा जनमत तयार गर्न योगदान गर्दै आउनुभएको छ। यसका साथै कविता, संस्मरणहरू लगायत साहित्यका विविध विधामा समेत उहाँले कलम चलाउँदै आउनुभएको छ। तसर्थ प्रस्तुत पुस्तक उहाँको साहित्यिक चेतकै निरन्तरता हो भन्ने मैले ठानेको छु। साहित्य समाजको दर्पण मात्र होइन, राजनीतिक परिवर्तन तथा सामाजिक रूपान्तरणको लागि महत्त्वपूर्ण पनि हो।
साहित्य कलात्मक, सुन्दर र आदर्श अभिव्यक्ति मात्र नभएर विचारको संवाहक समेत हो। सामाजिक आर्थिक रूपान्तरणको अभियानमा लागेका राजनीतिक कर्मीहरूद्वारा गरिने साहित्य सिर्जनाले पनि अन्ततः सामाजिक परिवर्तनकै अभियानलाई नै थप बल पुर्याउँदछ। समाजमा बेला बेला देखा पर्ने अराजकता, उच्छृङ्खलता र सतहीपन जस्ता विकृति र विसङ्गतिहरूलाई रोक्न र सही नीति, सिद्धान्त, दर्शन र मूल्यको आधारमा समाजलाई निर्देशित गर्न प्रगतिशील कला, साहित्य र सङ्गीतको महत्त्वपूर्ण भूमिका रहन्छ। यस कुरालाई आत्मसात गर्दै सर्जकहरूले आफ्नो सिर्जना मार्फत देश र जनताको सेवामा थप समय खर्चिनु पर्ने खाँचो मैले महसुस गरेको छु। आमा शब्दले सधैँ सृष्टिको निरन्तरता, माया ममताकी खानी र प्रेरणाको स्रोतको सन्देश दिइरहेको हुन्छ। संसारमा आमाको विषयमा असङ्ख्य कला, साहित्य र सङ्गीत सिर्जना भएका छन्। आगामी दिनमा समेत आमाका बारेमा अनेकौं साहित्य लेखिँदै जानेछन्। यसैको निरन्तरताको रूपमा यो पुस्तक लेखिएको हुनुपर्छ भन्ने मलाई लागेको छ। अन्तमा यति सुन्दर बानगीमा आमा छोरा बीचको पवित्र सम्बन्ध, अभाव, दुःख र अप्ठ्याराका बीच पनि आमाले छोराछोरी हुर्काउन, बढाउन देखाएको त्याग एवं सङ्गीन घडीमा समेत छोराले आमाप्रति दर्शाएको माया, प्रेम र सम्मानलाई प्रस्तुत कृतिका माध्यमबाट नेता एवं स्रष्टा ईश्वर पोखरेलले उजुल्याउन सफल हुनुभएकोमा म उहाँलाई पुनः बधाई दिँदै भविष्यमा समेत यस्तै उम्दा साहित्य सिर्जना गर्न सफल हुनुहोस् भन्ने शुभकामना दिन चाहन्छु। साथै यस पुस्तकका प्रकाशक साङ्ग्रिला मिडिया ग्रुप प्रालीलाई समेत धन्यवाद दिन चाहन्छु। धन्यवाद।
ईश्वर दाई आज कुनै न कुनै रूपमा नेपालको राजनीतिमा, समाजमा केही योगदान गर्न सक्ने व्यक्तित्वको रूपमा हुनुहुन्छ। आमाले भन्नुभएको एउटा वाक्य चाहिँ मलाई लाग्छ कि यसलाई आजको कार्यक्रम पछाडि पनि अरू बेला पनि मन्थन गर्नुपर्छ। आमाले के भन्नुभएको छ भने मुखले भनेर कसैको चित्त दुखाउनु हुँदैन। अब हामी सबै यस्तो भेला भएको छौँ, बेला बेला हामीले मुखले भनेर धेरैको चित्त दुखाएको छौँ। ईश्वर दाई आफैले कतिको चित्त दुखाउने र दुखाउनु नदुखाउने के गर्नु भएको छ, मैले कति गरेको छु। आमाले चाहिँ भन्नुभएको छ कि बाबु मुखले भनेर कसैको चित्त दुखाउनु हुँदैन। अब यो कुरा चाहिँ मेरा लागि पनि, ईश्वर दाईका लागि पनि र मभन्दा अलि माथिको जिम्मेवारीका मेरा नेताहरूका लागि पनि, ईश्वर दाईको पार्टीमै ईश्वर दाईभन्दा अलि माथिको जिम्मेवारीमा रहेका नेताहरूलाई पनि, सबैलाई नै यो पुस्तक चाहिँ उपहारका रूपमा पुग्नुपर्छ। राम्रै कुरा भन्नुभएको छ आमा। त्यो बेलाको त्यो कालखण्डको यसो सम्झौँ त मलाई त्यो कालखण्डको आमाको एउटा गजब कुरा के लाग्यो भने ईश्वर दाईले अन्तर्जातीय बिहे गर्नुभयो भूमिगत बेलामा। अनि आमालाई अलि पछि भन्नुभएछ, आमा मैले बिहे गरेँ भनेर। अब त्यो जमानाको मान्छे कसलाई बिहे गरिस् भनेर सोधेपछि फलानु थरी भनेपछि त अँध्यारो अनुहार लाउन सक्ने खतरा हुन्छ, अन्तर्जातीय बिहे भन्दै गर्दा। तर आमाले खुसी हुनुभएर सोच्नु भएको छ, तलपत्र पर्छस् कि भन्ने चिन्ता थियो, बिहे गरिछस् बाबु, साह्रै ठिक गरिस्, तैँले हेरेर तैँले मन पराएर बिहे गरिस्, मलाई पुग्यो। आमा खुसी भयो। अनि अलिपछि आमा र बुहारीको भेट भयो। मैले ईश्वर दाईलाई अघि फोनमा सोधेँ, हौ दाजु मिरा भाउजूले नाक छेड्नु भएको छ कि छैन भनेर सोधेँ मैले उहाँलाई, किन भन्नु। पहिलो भेटमै आमाले के भन्नुभएछ भने बुहारी त बडा लक्षणको ल्याइछ साह्रै, एउटा चाहिँ यो फुली चाहिँ लाउने बना न भन्नुभएको छ। अब नेवार समुदायको नाकमा छेड्ने चलन हुँदैन, हामी जान्दछौँ। आमाले फुलीको कुरा चाहिँ गर्नुभएको छ। आमालाई लाग्यो आफ्नो बुहारी त्यो फुली लाउँदै गर्दा अझै सुन्दर देखिन्छ भनेर, उहाँले त्यो नै भन्नुभएको छ। तर आमाले के हेर्नु भएन भन्दा यो कुन गर्वबाट, यो कुन जातबाट, यो कुन वर्गबाट हेर्नु भएन। छोराले प्रेम गर्यो, त्यो जमानाकी आमाले पनि बस प्रेम गर्यो त स्वीकार्य छ। त्यो हृदय पनि हाम्रो अहिलेको समाजमा पनि अहिले पनि ग्राह्य छैन है। कति ठाउँमा अहिले पनि हामी सुन्छौँ नि, मेरै देश हो है, तपाईँकै देश हो है, त्यो अर्को भिन्न जातिको मान्छेलाई प्रेम गर्यो, बिहे गर्न चाह्यो भनेर खेदी खेदी भेरी नदीमा फ्याँकिएको मेरै देश हो, तपाईँकै देश हो। तर त्यही देशमा फेरि एउटा जमानाको त्यो आमा हुनुहुन्छ जसले बाबु तैँले मन पराइस्, बस पुग्यो, मलाई अरू केही चाहिएन, एउटा फुली चाहिँ लगाइदिनु। पछि आमाको निधन हुँदै गर्दा पनि उनी मीरा भाउजूको काखमा निधन भएछ। आज मीरा भाउजू यहाँ हुनुहुन्न, उहाँको पिताजीको ईश्वर दाइ निधन भएर उहाँ कोरामा हुनुहुन्छ। म सबैको तर्फबाट समवेदना पनि मीरा भाउजूप्रति व्यक्त गर्न चाहन्छु। अब अहिले पिताजीको निधन नभएको भए र मीरा भाउजू यहीँ भएको भए भाउजू जे पर्ला पर्ला छेडिदिनुहोस् हौ, नाक लगाइदिनुहोस् एउटा फुली आमाको नाममा भनेर भन्थेँ होला। अब अहिले उहाँ उता हुनुहुन्छ। मेरो अन्तिममा म आइपुगेँ। आमाले एक दिन ईश्वर दाईलाई भन्नुभएछ, छोरा म अब धेरै बाँच्दिनँ होला, मरिसकेपछि मेरो शरीर कहीँ कसैलाई केही कुनै अङ्ग काम लाग्छ कि, दान कर्म गर्दै आएको मान्छे दान गरिदिए। ईश्वर दाई भावविभोर पक्कै भन्नुभयो, उहाँले लेख्नु भएको छ। अनि उहाँले गएर डाक्टर सन्दुक रोहितलाई सल्लाह गर्नुभएको छ। डाक्टर सन्दुक रोहितले भन्नुभएको छ, यो उमेरमा अरू अङ्गभन्दा पनि आमाको आँखा काम लाग्छ। कस्तो दूरदर्शी ती आमा होला क्या, गजब कस्तो दूरदर्शिता होला। आमाले जुन दिन आँखा दान गर्ने भन्ने कुरामा भयो, आमाले भन्नुभयो त्यो कुरा छोरालाई बोलाएर डाक्टरसँग सल्लाह गरियो, आँखा दान गर्ने हस्ताक्षर गरियो, त्यसको भोलिपल्टै आमाले देह त्याग गर्नु। आमालाई थाहा भयो जस्तो एक दिन अघि मात्रै उहाँले त्यसो नभनेको भए उहाँसँगै जाने थियो उहाँको कर्निया, तर उनले आँखा दान गर्नु। ईश्वर दाईले बडा साहित्यिक पङ्क्ति लेख्नु भएको छ, कसैको आँखा बनेर मेरी आमाले संसार हेरिरहे जस्तो लाग्छ, पृष्ठ 130 मा छ। त्यो मानवीय भाव हाम्रो समाजमा हामीले कति जागृत गराउन सकिरहेका छौँ। हामी वर्षमा आकस्मिक रूपमा दुर्घटनामा परिहाल्यौँ भने कसैले रगत दिएला सोचिरहेका छौँ, तर हामी आफैले वर्षमा कति पटक रक्तदान गरेका छौँ, हामी आफैले गएर हस्ताक्षर गरेर कति बुझाएका छौँ। त्यो भन्दै गर्दा फेरि मैतिर प्रश्न आउला, वर्षमा न्यूनतम 3 पटक रक्तदान म गरेकै हुन्छु। आँखादान काँकरभिट्टाको एउटा अस्पतालमा श्रीमतीजी सहित गएर नेत्रदानको हस्ताक्षर गरेर बुझाइसकेकै छु। तर मलाई लाग्छ कि हाम्रो समाजमा त्यो आमाले गर्नुभएको त्यो जमानाको भोजपुरको त्यो गाउँमा हुर्किएकी जन्मिएकी आमाको माया नपाइकन हुर्किएकी श्रीमानलाई युवा उमेरमा गुमाएकी छोराछोरीको लासहरू गन्दै बढेकी ती आमाले पनि मरिसकेपछि मेरो आँखा समाजलाई काम लागोस् भनेर दान गर्न सक्नुभयो। हामीले पछिल्लो पुस्तामा हामी आफैमा त्यो प्रेरणा भर्ने कसले होला? मलाई लाग्छ हामी सबैको त्यो दायित्व हो। तर सम्माननीय पूर्व राष्ट्रपति यहाँ हुनुहुन्छ, म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, आँखा दान गर्न मान्छेलाई प्रेरित गरे जस्तै, दाइजोबाट छोरीहरूलाई जल्नबाट रोक्नुपर्ने जस्तै, बोक्सी भनेर प्रताडित हुन अरू आमाहरूको नलेखिएका कथाहरूको कथा लेखिने त्यो पीडालाई रोक्नका लागि घरेलु हिंसामा परेका महिलाहरूको सन्दर्भमा सबभन्दा बढी नायक भएर कसैले उभिनुपर्छ भने मलाई लाग्छ सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले यसको कमान्ड म सम्हाल्छु भन्न सक्नुपर्छ। सम्माननीय पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले राष्ट्रपतिबाट भूतपूर्व भइसकेपछि के गर्ने, कहाँ जाने, के क्रियाकर्म गर्ने, कुन कुरामा आफूलाई राख्ने भन्दै गर्दा मलाई लाग्छ पूर्व दुईटा राष्ट्रपतिहरूले सामाजिक परिवर्तनको त्यो झन्डालाई उठाइदिनुपर्छ जस्तो लाग्छ। उहाँहरूले प्रेरणाको नायक बनिदिनुपर्छ जस्तो लाग्छ। एकजना कविले लेखेका छन्, इतिहासमा त्यो पहिलो महिला को थिइन् जसलाई जिउँदै जलाइयो? इतिहासमा त्यो पहिलो महिला को थिइन् जसलाई जिउँदै जलाइयो? उनी जो भए पनि सायद मेरो आमा थिइन् होला। भविष्यमा ती महिला को हुनेछन् जसलाई अन्तिम पटक जलाइनेछ थाहा छैन ती को हुनेछन्, सायद ती मेरी छोरी हुन सक्छ। त्यो कविले लेखेको कुरालाई अन्त गर्नलाई यो देशमा, यो देश त उकालोतिर जाँदैछ, भौतिक पूर्वाधारहरूको त केही न केही हुँदैछ, तर सामाजिक रूपान्तरणको विषय चाहिँ ओह्रालोबाट ओह्रालो जारिरहेको छ। समाचारका पृष्ठहरूमा अहिले पनि आमाहरू जलेका कथाहरू आइरहेका छन्, छोरीहरू जलेका कथाहरू आइरहेका छन्।
चाहे घरेलु विवाद हिंसाले होस्, चाहे अर्को चित्रले होस्। त्यसैले मलाई लाग्छ कि यो सन्दर्भमा चाहिँ पूर्व राष्ट्रपतिज्यूहरूले के गर्ने भन्ने कुराको सन्दर्भमा मलाई लाग्छ सामाजिक परिवर्तनको प्रेरक रूपमा चाहिँ एउटा आमाले भन्दा बढी कसले बुझ्न सक्दछ सम्माननीय पूर्व राष्ट्रपतिज्यू, मलाई लाग्छ। यद्यपि यो मेरो शुभकामना छ, राजनीतिमै फेरि आउन चाहनुभएको हो कि साथीहरूले इच्छा राख्नुभएको हो कि भन्ने पनि चर्चा छ। यहाँको स्वतन्त्रताको म सम्मान गर्छु, तर यदि कसैले मलाई सोध्छ तिम्रो देशको शीतल निवासबाट निक्लिएको पूर्व राष्ट्रपतिहरूले के गर्नुपर्छ भन्यो भने मैले सामाजिक अभिभावक यो देशलाई चाहिएको छ, ताकि कुनै आमाहरूले पीडा त्यो प्रकारको हुन नसकुन् भन्ने। राजनीतिमा आएर कसैको मात्र बन्ने पनि सुविधा छ, राजनीतिभन्दा पर, राजनीतिभन्दा माथि सामाजिक परिवर्तनको नायक बनेर सबैको बन्ने छनौट पनि छ। अन्त्यमा एउटा कविले आमाकै सन्दर्भमा लेखेको एउटा लाइन सम्झिन्छु। तपाईँ घरबाट कहीँ बाहिर जाने बेलामा साइत हेर्नुहुन्छ नि, हामी हेर्छौँ, पर्दैन रे के घरबाट बाहिर हिँड्ने बेलामा साइत हेर्नै पर्दैन रे, आमाको मुख हेरेर गए पुग्छ रे, जोसँग आमा हुनुहुन्छ। अनि जोसँग आमा हुनुहुन्न, ईश्वर दाई तपाईँले पनि मैले पनि हामी धेरैले आमाको तस्बिर हेरे पुग्छ, ध्यानमा हृदयमा हरेक बिहान आमालाई सम्झिदिए पुग्छ। मेरो हृदयबाट आदरणीय व्यक्तित्व नेता ईश्वर दाईलाई महत्त्वपूर्ण कृतिको लागि म सम्मान गर्न चाहन्छु। राजनीति तपाईँको आफ्नो ठाउँमा छ, तर साहित्यको सन्दर्भमा तपाईँले गर्नुभएको यो निरन्तरता, आमाको आशीर्वाद स्वर्गबाट सदैव रहिरहोस्। ती वीर आमाको आशीर्वादले तपाईँको लेखन कर्म आगामी दिनमा पनि अझै चम्किलो भएर गइरहोस्। यो पुस्तकमा बोल्नका लागि मलाई निम्त्याउनु भयो, यसको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। साङ्ग्रिला प्रकाशनलाई महत्त्वपूर्ण कृतिका लागि बधाई दिन चाहन्छु। उपस्थित सबैलाई नमन गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।